यो हिउँदमा एक थोपो पनि पानी नपरिराखेको स्थितिमा मूल फुटे जसरी काठमाडौँको बबर महल क्षेत्रमा यसरी सडकबाट पानी निस्किएको छ। अर्थात् मेलम्ची खानेपानी परियोजनाका पाइपहरू फुटेपछि यतिखेर मूल फुटे जसरी सडकबाट पानी निस्किराखेको छ। यो पानी यसरी निस्किराखेको छ मानौ यहाँ ठुलो बाढी आएको छ। असोज 12 गते गएको बाढीले पनि सायद यति क्षति पुर्याएको थिएन होला यो क्षेत्रमा जति आज मेलम्चीको पानीले डुबाइरहेको छ। दर्शकबिन, मेलम्चीको पानीका कारण यतिखेर विशेष अदालत क्षेत्र र वन परिसर क्षेत्र डुबानमा परेका छन्। काठमाडौँको बबर महल क्षेत्रको यो ताजा दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। मेलम्चीको पानी अकस्मात यसरी सडकबाट उम्लिएर बाहिर निस्किएपछि मूल फुटे जसरी फुटेपछि डुबानमा परेको छ काठमाडौँको बबर महल क्षेत्र। सडक ठप्प भएको छ, सर्वसाधारणलाई आवत जावत गर्न समेत रोकिएको छ र यतिखेर एक प्रकारले यो बबर महल क्षेत्र तहस नहसको अवस्था बनेको छ। सडक समेत यसरी फुटेको स्थिति छ र यो भाँसिने जोखिम रहेको भन्दै सतर्क रहन प्रहरीहरूले अपिल गरिराखेका छन्, माइकिङ गरिराखेका छन्।
यता यो आउँदाखेरि मान्छे भिडभाड देख्दा सर्दिनु सर त्यहाँबाट। यो दायाँ बायाँ दायाँ बायाँ जता हुनुहुन्छ सरहरू प्लिज सर्दिनु होला सर। यो अब यो आपतको समयमा अब यसलाई उद्धार गर्ने कुराहरू गर्नुपर्छ। सरहरू यहाँबाट हटिदिनु सर प्लिज।
प्रहरीले यसरी माइकिङ गरिराखेको छ। यो आकस्मिक जुन खालको खतरा उत्पन्न भयो मेलम्चीका कारणले, यसले गर्दा सुरक्षाकर्मीहरूलाई निकै सकस र हम्मे हम्मे परेको छ यहाँको यो परिस्थिति सम्हाल्नका लागि, किनकि यो मूल फुट्ने क्रम रोकिएको छैन र भित्र रहेका कर्मचारी भित्रै फँसेका छन्। सेवाग्राही बाहिर निस्किन बहुत मुस्किल परेको परिस्थिति छ। काठमाडौं जिल्ला अदालत अगाडिको दृश्य हो यो दर्शकबिन, जहाँको स्थिति हामी तपाईँलाई देखाइराखेका छौँ।
त्यो बोरा चाहियो हो कि?
पारीबाट वारी, वारीबाट पारी जान समेत बहुत मुस्किल थियो र परिराखेको छ अहिले पनि।
बाटो तपाईँहरू प्रयोग गरिदिनु होला, यसमा नआइदिनुहोस् होला। हामी अनुरोध गर्दैछौँ यो बाटो प्रयोग नगरिदिनु होला। यो प्रहरी भइहाल्यो त्यहाँ बाटोमा रोकिदिनुहोस् है, कसैले पनि यो बाटो हिँड्नु नदिनुहोस्, रोकिदिनुहोस्। यो बाटोबाट यो बाटो नआउनुहोस्, बाटो सडक पार गर्ने बाटो प्रयोग गरिदिनु होला। यो बाटोमा कसैले पनि नहेरिदिनुहोस्।
बन्द त गरिसकेको छ, अब यो पाइपमा भएको पानी आउँछ क्या। बन्द त भइसकेको छ, उता पाइपमा भएको पानी त बग्छ हेर्छु।
सर यता अलि यता बस्नु
यसमा बस्नै हुन्छ कि
कसरी आयो यो पानी, कसरी मूल फुट्यो?
अब मेलम्चीले पानी छोडेको बेला पानी अब अचानक फुट्न गएर यहाँ डुबानमा परिसक्यो। हेर्नुहोस्, यहाँ वन विभागमा पनि यसरी पानी बगिरहेछ। यो हामीले बेलैमा हामीले खानेपानी संस्थानलाई भनिसक्यौँ, केयुपिआरलाई छिटोभन्दा छिटो बन्द गरिदिनु।
अदालतमा टी ब्रेकको टाइम थियो, अधिकांश कर्मचारीहरू र वकिलहरू बाहिर निस्किएको स्थिति थियो। कतिपय बाहिर निस्किनै पाएनन्, कतिपय बाहिर निस्किएपछि भित्र पस्न पाएनन् र यो पानी थुन्ने र रोक्ने केही प्रयत्नहरू भइराखेको छ, खास गरी अदालत परिसरमा नजाओस् भन्नका लागि। यो वन परिसरको दृश्य, यहाँ यसरी सामानहरू सबै भिजेका छन्, मानिसहरूलाई निस्किन बडो मुस्किल परिराखेको छ। हामी देख्न सक्छौँ दर्शकबिन, कर्मचारीहरू यो बिजोगका साथ बाहिर निस्किने प्रयत्न गरिराखेका छन् र यतापट्टि विशेष अदालत परिसरमा जुन पानी छिरिराखेको छ त्यसलाई रोक्नका लागि यो प्रयत्न भइरहेको छ।
100 भन्दा बढीको सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालित छन्। रोकथामका लागि अनेकन प्रयत्न गरिरहेका छन्, तर त्यो प्रयत्नहरू असफल भइराखेको छ, किनकि मूल फुटे जसरी यहाँ फुटिराखेको छ मेलम्ची। अहिले पनि यो आउने क्रम चलिराखेको छ, यसरी उम्लिराखेको छ मेलम्ची र यो उम्लिएको मेलम्चीले विशेष अदालत वन परिसर क्षेत्र डुबाएको छ। यो बबरमहल क्षेत्र काठमाडौं जिल्ला अदालत परिसर क्षेत्र हो। यो क्षेत्रमा यतिखेर सम्पूर्ण रूपमा जलमग्न भएको छ यो क्षेत्र। हामी यो दृश्यमा देख्न सक्छौँ दर्शकवृन्द, यसरी उम्लिराखेको छ मेलम्ची।
ढुङ्गा यहाँ ल्याउनु त, यहाँ
मूल फुटे जसरी मेलम्ची सडकबाटै फुटेर बाहिर आएपछि यो हविगत भएको छ काठमाडौँको सडकको, खास गरी त्यो पनि अदालत परिसर क्षेत्रमै यो खालको स्थिति छ।
ल्याउनु न, ढुङ्गा ल्याउनु।
कर्मचारीहरू भित्रै थुनिएका छन्, सेवाग्राही बाहिर निस्किन सकेका छैनन् र यहाँ एक प्रकारको निकै तनावपूर्ण स्थिति देखिन्छ। वन परिसर क्षेत्र र विशेष अदालत क्षेत्रमा यो खालको एक प्रकारले निकै समस्या मात्रै सिर्जना गरेको छैन, यहाँ ठुलो एउटा सङ्कट जस्तो पनि देखिएको छ, किनकि डुबानका कारण कोही बाहिर निस्किन समेत नसक्ने स्थिति बनेको छ।
20 मिनट जति भयो, 15-20 मिनट जति भयो।
कति मिनट भयो? यो त पुरै जलमग्न भइसकेको छ त स्थिति त।
भित्रको अझ जान सकिरहेको छैन हामी।
यो अहिले तपाईँहरूले अदालत परिसरमा जाने जुन पानी रोक्न खोजिरहनु भएको छ, वन परिसर त सबै डुबो त।
उतापट्टिबाट नदी भएर नदी भएर उताबाट जान सक्छ।
अघि नै यही गर्नु पर्थ्यो क्या, यही अघि नै हाल्नु पर्थ्यो क्या। त्यो होइन भने अघि फर्स्टमै यही गर्नु पर्थ्यो क्या, कुरा बुझ्नुभयो?
के छ यहाँको अहिलेको अवस्था के हो बताइदिनु न।
यही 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 गर्नु पर्थ्यो क्या। अब के गर्ने?
तपाईँ कहाँको कर्मचारी हुनुहुन्छ कि यही क्षेत्रको, काठमाडौं जिल्ला अदालतको?
म काठमाडौँ जिल्ला अदालतको कर्मचारी हो। हजुर, पछि थाहा पाइयो क्या, बल्ल खत्तम भयो।
तपाईँहरूको कार्यालय त डुबो त।
अब पछि थाहा पाइयो, यही आइडिया गर्नु पर्थ्यो क्या पहिला।
के भएर यो एक्कासी के भएर यस्तो भएको रहेछ? यो के हो? यो मेलम्चीको पानी हो कि ढल हो कि के हो यो?
यो ढल होइन, यो मेलम्चीको पानी हो। त्यस ठाउँमा चेक बल नराख्नुको कारणले गर्दा यो समस्या आएको हो क्या।
यसले त अब तपाईँहरूको कार्यालयमा त बिजोग बनायो त होइन,
यो पहिले के अरे गल्ती भयो क्या, यो किन पहिले हाल्नु पर्थ्यो बार क्या यहाँ। अलि पहिले होइन, थाहा पाउन साथ यो बार हाल्न पाए भए हाम्रो जिल्लामा चाहिँ अलिकति कम पानी जान्थ्यो, यसले छेकिन्थ्यो, डुब्यो।
तर वन क्षेत्र त सबै डुब्यो त।
अब पछि थाहा पाइयो, यो आइडिया कसैको दिमागमा आएन नि त। म आएपछि तेर्साको यो काम बल्ल।
दर्शकबिन, यो ताजा दृश्य हामी देखाइराखेका छौँ वन परिसरबाट। हामी देख्न सक्छौँ यहाँ सम्पूर्ण रूपमा जलमग्न छ। यहाँभित्र विशेष अदालत परिसर, यहाँभित्र जिल्ला अदालतको एउटा भवन छ भने विशेष अदालतको भवन जलमग्न छ, डुबेको स्थिति छ। यो ताजा दृश्य हामी देखाइराखेका छौँ वन परिसर र यो विशेष अदालत क्षेत्रबाट। हामी देख्न सक्छौँ यसरी कर्मचारीहरू बाहिर निस्किन प्रयत्न गरिराखेका छन्, सेवाग्राहीहरू भित्रै थुनिएको स्थिति छ। एक प्रकारले यहाँ ठुलो सङ्कट जस्तो देखिएको छ। मेलम्चीले पुरै वन क्षेत्र र अदालत क्षेत्रलाई अस्तव्यस्त बनाइदिएको छ। मूल फुटे जसरी उम्लिराखेको छ मेलम्ची। काठमाडौं जिल्ला अदालतभित्रै यसरी कर्मचारी थुनुवा र सेवाग्राहीहरू भित्रै थुनिएको स्थिति छ, जलमग्न छ दर्शकबिन काठमाडौं जिल्ला अदालत। विशेष अदालतको हविगत पनि यस्तै छ दर्शकबिन, हामी हेर्न सक्छौँ। विशेष अदालत पनि यसरी जलमग्न छ, मानिसहरू भित्रै थुनिएको स्थिति छ। कागजातहरू थुप्रै भिजेको र नष्ट भएको बताइएको छ। मेलम्चीको हेलचेक्राइ र सडक विभागका कर्मचारीहरूको हेलचेक्राइका कारण यो स्थिति आएको अदालतका कर्मचारीहरूले बताएका छन्। बिजोग अवस्था बनाएको छ यतिखेर ढलले पुरै सडक, देशको राजधानी यो बिजोग स्थितिबाट गुज्रिएको छ। सडक जलमग्न भएपछि, कार्यालय नै डुब्ने स्थिति भएपछि यसरी विशेष अदालतका कर्मचारीहरू बाहिर निस्किएका छन्, पर्खाल नागेर, वाल नागेर यसरी निकै जोखिमका साथ सेवाग्राहीदेखि कर्मचारीसम्म यो विशेष अदालत र जिल्ला अदालत काठमाडौं परिसरबाट यसरी सेवाग्राही र कर्मचारीहरू निकै यो सडकको स्थितिको कारण के दुःख निकै पाउनुभयो तपाईँहरूले? के को लागि आउनु भएको थियो तपाईँहरू?
हाम्रो अझ पेशी छ, पेशीको लागि आएको।
ए हजुर, एक थोपो वर्षा नभएको यो हिउँद एकाएक मेलम्चीको पानी सडकबाट बाहिर निस्किएपछि, फुटेपछि, मूल फुटे जसरी बाहिर आएपछि यो विशेष अदालत क्षेत्र र वन परिसर क्षेत्र जलमग्न भएको छ र डुबानमा परेको छ। गएको असोज 12 गते आएको बाढीले पनि सायद यो वन क्षेत्र र विशेष अदालत क्षेत्र यसरी डुबेको थिएन, आज जसरी डुबिराखेको छ। वन परिसर क्षेत्रका कर्मचारीहरू यसरी यहाँ बसेका छन्। उद्धारको प्रयत्न चलिराखेको छ। वन परिसरमा फँसेका कर्मचारी र सेवाग्राहीलाई त्यहाँबाट बाहिर निकाल्ने प्रयत्न भइराखेको छ। दर्शकबिन, झन्डै एक घन्टापछि बल्ल उद्धार टोली आएको छ। मेलम्चीको पानी अझै रोकिएको छैन। यहाँ वन क्षेत्रका कर्मचारी र अदालत परिसर, अदालत क्षेत्रका वा अदालतका कर्मचारी र सेवाग्राहीले निकै ठुलो दुखेसो र आक्रोश प्रकट गरिराखेको स्थिति छ। यो मेलम्चीका कारण अत्यन्त ठुलो दुःख पाएको भन्दै उनीहरू आक्रोश प्रकट गरिरहेका छन्।
अब यो चाहिँ हाम्रो मेलम्चीको चाहिँ इन्जिनियरहरूको चाहिँ धेरै कमी कमजोरी देखियो यो, किनभने चेक बल राख्नुपर्ने थियो। यत्रो घन्टौँ एक घन्टासम्म त पानी बग्दाखेरि कम्तीमा नियन्त्रणमा आउनुपर्ने थियो नि त। यो त विपत्ति आइलागे जस्तो भयो, किनभने अचानक हाम्रो यत्रो चाहिँ लाखौँ करोडौँको क्षति भयो, किन त्यहाँ भित्र मिसिलहरूदेखि लिएर कैयौँ कैयौँको क्षति भएको छ।
लाखौँ करोडौँ हो, कैयौँ कैयौँ
अब यति बेला चाहिँ काठमाडौँको जिल्ला अदालतको चाहिँ अगाडि चाहिँ गृहमन्त्रीले चाहिँ के हेरेर बसेको, सिडिओ कार्डले के गरेको, यो अवस्था हेर्दा यो त नाजुक देखियो नि त।
निकै ठुलो विपत्तिमा पो फस्नुभयो त तपाईँहरू है मेलम्चीको कारण।
काठमाडौँ विपत्तिमा फसियो। हाम्रो यत्रो चाहिँ के अरे विशेष अदालतदेखि लिएर काठमाडौं हाम्रो चाहिँ दोस्रो भवनका कुनै मिसिलहरू पनि काम नलाग्ने अवस्था भएको छ। कम्प्युटरदेखि लिएर सबै सबै नष्ट भएछन्।
कागजातहरू नष्ट भए। ओहो,
अब यो त दैव के अरे पैकोट भन्ने कि के भन्ने, अब चाहिँ विपत्ति आइलाग्दा भएको थियो।
असोज 12 गते जुन दसैँ छेक आएको थियो त्योभन्दा पनि यहाँ त ठुलो विपद देखियो त तपाईँहरूलाई।
त्यो भन्दा नि विपत्ति आयो, ठुलो विपत्ति दिएको अचानक। त्यो त आकाशको जवाब के अरे परेको पानीले गर्दाखेरि ल यस्तो विपत्ति हुन्छ कि भन्नेमा मान्छेलाई भ्रम हुन्थ्यो नि, यो त अचानक विपत्ति आइलाग्यो कि यो त्यसैमा दुःख लाग्थ्यो, कमजोरी हो यो, किनभने चेक राखेर चाहिँ तुरुन्तै नियन्त्रण गर्नुपर्ने थियो कि।
यो के हो, मेलम्चीको कमजोरी हो?
यस्तो हुँदा त यो त सयौँको के अरे घर बगाउन सक्छ, सयौँ मान्छे बगाउन सक्छ, यो त सयौँ लाखौँ करोडौँको क्षति हुन सक्ने अवस्था देखियो नि त यो हेर्दा।
विस्फोट भए जसरी मेलम्ची यसरी चाहिँ जुन आयो,
विस्फोट जस्तो भयो। अनि यो त मेलम्ची नि यहीँ फर्किया जस्तो देखियो हेर्दा। हेर्नुहोस्, अहिलेसम्म नियन्त्रण गर्न सकेन एक घन्टासम्म। यो त फेरि हाम्रै काठमाडौं जिल्ला अदालतको अगाडिको चाहिँ भवन प्राण भवनमा चाहिँ यो अवस्था विपत्ति आउनु भने त हामीलाई त धेरै दुःख लागेको छ।
यसरी कागजातहरू नष्ट भएपछि कर्मचारीहरूले कागजात जोगाउन निकालेको स्थिति छ। दर्शकबिन, प्रहरी र कर्मचारीले कागजात जोगाउने प्रयत्न गरिरहेका छन्, तर धेरै कागजातहरू भित्र भिजेको र नष्ट भएको बताइएको छ।
चोटि अब विस्फोट भयो। पहिले उहाँ माथि तल फुट्यो, यहाँबाट फुट्यो, अनि त्यहाँबाट त्यो रोडबाट पुरै फुट्यो।
एक्कासी केही पड्के जस्तो आवाज आएर सुरु भयो कि रसाएर आयो कि के भयो?
आवाज चाहिँ होइन, यो सबभन्दा यहाँ रोडमा काम गर्ने केटाहरूले त्यो खन्याएको थियो। त्यो खन्दाखेरि त्यो त्यहाँ कहाँ छुयो होला पाइपमा, अनि त्योबाट एकैचोटि विस्फोट भइहाल्यो नि, ठुलै विस्फोट भइहाल्यो, 81 आयो।
ए, तपाईँ यहीँ बस्नुहुन्छ? यहीँ के हो तपाईँको, यहीँको सुरक्षामा बस्नुहुन्छ तपाईँ?
म यहीँ बिचमै थियो। हजुर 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 हजुर,
विशेष अदालतको, जिल्ला अदालतको?
जिल्ला त विशेष अदालतको। हजुर, म
ए, अनि यो त एक घन्टाभन्दा धेरै आए भएछ, अघिदेखि नै यत्रै थियो कि अहिले अलिक घटेको हो कि के हो यो?
अहिले कम भयो।
अहिले अलिक कम भयो।
हजुर, धेरै धेरै कम भयो। अघि त कहाँ माथि यहाँ बाइकहरू त जानु नसक्ने, मान्छे तर्नै नसक्ने। अब कतिजनालाई त ऊ त्यहाँबाट डोरीबाट सशस्त्रहरूले तानेर लिएर आइयो सबैजना।
अस्ति दसैँ छेकतिर असोज 12 गते त्यत्रो पानी पर्दा यो क्षेत्रमा यसरी डुबेको थियो कि थिएन? आज त ठुलो डुबायो त यो त।
त्योभन्दा धेरै क्षति भयो अहिले त। अस्तिको बाढीको भन्दा नि अहिले त धेरै क्षति भयो।
भित्रका मान्छे भित्रै थुनिए, बाहिर निस्किन सकेका छैनन् होला, के छ स्थिति?
सकेको छैन, एकदम निस्किनै सकेको छैन। नआइज त, नआउनु। हजुर,
एक्कासी यो चाहिँ तपाईँको पानी भुत्तै आयो फुटेर।
फुटेर एकैचोटि मान्छे कहीँ भाग्नु नसक्ने गरी। अनि त्यहाँबाट बढ्या बढ्यो बढ्या बढ्यो, अहिले चाहिँ नि अलिक कम भयो।
दर्शकबिन, यहाँको स्थिति हामीले तपाईँलाई देखायौँ। प्रत्यक्षदर्शी हुनुहुन्थ्यो उहाँ, जो काठमाडौं जिल्ला अदालत र विशेष अदालतको सुरक्षाका लागि खटिनुहुन्थ्यो। हामी देख्न सक्छौँ अहिले पनि यहाँ पानीको क्रम केही घटे पनि साम्य भइसकेको छैन। यसरी बाढी आए भन्दा चर्को गरी सरकारी कार्यालयहरू डुबिराखेका छन् मेलम्चीको पानीले। कृष्णप्रसाद भट्टराई तत्कालीन जो मेलम्चीको सपना देख्ने एकजना सपनाकार हुनुहुन्थ्यो, उहाँले काठमाडौंका सडकहरू मेलम्चीका पानीले भिजाइदिन्छु र मेलम्चीले काठमाडौंका सडकहरू पखालिदिन्छु भन्नुभएको थियो। आज वास्तवमा काठमाडौंका सडकहरू पखालिएका मात्र छैनन्, सरकारी कार्यालयहरू डुब्ने गरी मेलम्ची फुटेको छ। यो प्राविधिक कमजोरी हो वा अरू केही कारणले हो, यो विषयमा गम्भीर रूपमा खोजबिनको जरुरी छ, किनकि यो मेलम्चीको कारणले गर्दा यहाँ सर्वसाधारणले अत्यन्त ठुलो कष्ट भोगिराखेको स्थिति छ। सरकारी कार्यालयहरू डुबेका छन्, सर्वसाधारणहरूले शास्ति पाएका छन्। दर्शकबिन, 81 मेलम्चीको पानी मूल फुटे जसरी फुटेपछि यतिखेर काठमाडौंको बबर महल क्षेत्र सम्पूर्ण रूपमा डुबेको स्थिति छ। काठमाडौं जिल्ला अदालत अगाडिको यो क्षेत्र जहाँ जलमग्न रहेको छ, विशेष अदालत र वन परिसर क्षेत्र डुबेको अवस्था छ। दर्शकबिन, खास गरी मेलम्चीको यो पाइप कसरी फुट्यो? मेलम्चीको यो पाइप ओछ्याउने क्रममा प्राविधिक त्रुटि भयो कि अरू केही कारणले यो पाइप छुट्यो, यो विषयमा गम्भीर रूपमा छानबिनको जरुरी छ। कसको लापरवाहीका कारण यो हिउँदमा जहाँ एक थोपो पानी परेको छैन, यस्तो स्थितिमा समेत सरकारी कार्यालयहरू डुबे, यो विषयमा छानबिनको जरुरी छ। र यतिखेर यो मेलम्चीको पानीका कारण सरकारी कर्मचारी मात्रै भित्र थुनिएका छैनन्, यहाँ सेवाग्राही जो भित्र पसेका थिए उनीहरू बाहिर निस्किन सकेका छैनन्, जो बाहिर थिए उनीहरू भित्र जान पाएका छैनन्। सडक समेत सम्पूर्ण रूपमा ठप्प भएको स्थिति छ। दर्शकबिन, यो मेलम्चीको जुन खानेपानी परियोजना छ, यसको त्रुटिका कारण आज काठमाडौँवासीले यहाँ पानी खान पाउने भन्दा ज्यादा समस्या झेल्नुपर्ने परिस्थिति छ। ठाउँ ठाउँमा पानी त फुटिरहेकै थियो, तर यसरी कार्यालय नै डुब्ने गरी ठुलो बाढी आए जसरी यतिखेर मेलम्ची फुटेको छ र काठमाडौं एक ढङ्गले यहाँ तहस नहसको स्थिति बनेको छ। कसरी यो अवस्था आइपुग्यो यो विषयमा छानबिनको जरुरी छ, किनकि यो मेलम्चीको त्रुटिका कारणले गर्दा यतिखेर यहाँ हजारौं नागरिकले दुःख पाएका छन्। सरकारी कार्यालय त डुबेको छ नै, यो अरबौंको परियोजनामाथि पनि प्रश्न उठेको छ। मेलम्चीको पानीका कारण यतिखेर काठमाडौंको बबरमहल क्षेत्र तहस नहस भएको छ। यो सडक समेत भाँसिने स्थिति बनेको छ। मूल फुटे जसरी फुटेको यो मेलम्चीको पानीका कारणले गर्दा सरकारी कार्यालयहरू डुबानमा परेका छन्। हिउँदमा एक थोपो पानी नपर्दा पनि यतिखेर काठमाडौंको यो विशेष अदालत क्षेत्र र वन परिसर क्षेत्र सम्पूर्ण रूपमा डुबेको स्थिति छ। दर्शकबिन, यो परिस्थिति कसरी निर्माण भयो, यसरी मेलम्ची फुट्ने गरी पाइप कसले उछ्यायो र यो खालको हेलचेक्र्याइँ कसरी भयो, यो विषयमा गम्भीर छानबिनको जरुरी छ।